नेपाल जेसीजको 53औं राष्ट्रिय सम्मेलन तथा महाधिवेशन पुस 8 गतेदेखि 10 गतेसम्म झापाको भद्रपुरमा सम्पन्न हुने भएको छ। महाधिवेशनमा देशभरका 200 शाखाबाट करिब 1500 भन्दा बढी प्रतिनिधिको सहभागितामा सम्पन्न हुने भएको हो। नेपाल जेसीजको 53 औं राष्ट्रिय महाधिवेशन तथा साधारण सभा आगामी पुस 8 गतेदेखि 10 गतेसम्म झापाको भद्रपुरमा आयोजना हुने भएको छ। नेपाल जेसीज भद्रपुरले बुधबार पत्रकार सम्मेलन तथा सरोकारवालाहरूलाई जानकारी गराउँदै करिब 2 करोड रुपैयाँ लागतमा महाधिवेशन सम्पन्न गरिने जनाएको हो। महाधिवेशनमा देशभरका करिब 200 शाखाबाट 1600 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुने अपेक्षा गरिएको छ। कार्यक्रमका क्रममा राष्ट्रिय अध्यक्ष सहित नयाँ नेतृत्व चयनका साथै विभिन्न नीतिगत विषयमा छलफल, प्रतिवेदन प्रस्तुति तथा संगठनात्मक निर्णय गरिने जनाइएको छ। महाधिवेशन अवधिभर भद्रपुरका होटल तथा आवास केन्द्रहरूमा पाहुनाको व्यवस्थापन गरिनेछ भने उद्घाटन, बन्द सत्र, प्रशिक्षण, सम्मान तथा सांस्कृतिक कार्यक्रम समेत सञ्चालन हुने आयोजकले जनाएको छ। साथै स्थानीय पर्यटन, कला, संस्कृति र आर्थिक गतिविधिको प्रवर्धनमा समेत महाधिवेशनले टेवा पुग्ने विश्वास गरिएको छ। महाधिवेशन सफल बनाउन विभिन्न उपसमिति गठन गरी तयारी तीव्र पारिएको छ। आयोजकका अनुसार कार्यक्रमका लागि आर्थिक स्रोत, दर्ता शुल्क, प्रायोजन, विज्ञापन, विभिन्न सहयोगबाट जुटाइनेछ। महाधिवेशन प्रचार प्रसार समितिका संयोजक अभिषेक ढुङ्गानाले महाधिवेशन नेपाल जेसीजको इतिहासकै भव्य र व्यवस्थित कार्यक्रमका रूपमा सम्पन्न गर्ने लक्ष्यका साथ तयारी भइरहेको बताउनुभयो। उहाँले महाधिवेशनले भद्रपुरको पर्यटन, होटल व्यवसाय, व्यापार तथा स्थानीय अर्थतन्त्रलाई उल्लेखनीय चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो।
महाधिवेशन स्थलमा लेडिज जेन्ट्स पार्लर, स्टल, स्तनपान कक्ष, सहभागीहरूका लागि निरन्तर चिया खाजा, खाना तथा सहभागीहरूका लागि सोभेनियर किटब्यागको उचित व्यवस्था गरिनेछ। आर्थिक व्यवस्थापन। यस राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न करिब 2 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। रजिस्ट्रेसन, विज्ञापनबाट हुने आम्दानी बाहेक उद्योगी, व्यवसायी, स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग सङ्कलन गरी महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
कार्यक्रमका डाइरेक्टर महाधिवेशन निर्देशक बसन्त पोखरेलले झापाको कार्यक्रमलाई भव्य र उत्कृष्ट बनाउन सबैको साथ र सहयोगको अपेक्षा राखेको बताउनुभयो।
हामी लगभग जेसिसमा आउने हरेकले विथ एकोमोडेसन आवास सहित 9,000 रुपियाँ, आवास रहित 6,000 रुपियाँ रेजिस्ट्रेसन तिर्नुहुनेछ। त्यो पैसाबाट लगभग हामी 1 करोड 5 लाख रुपियाँ जति त्यहाँबाट हामीलाई आम्दानी हुन्छ र हामीलाई स्थानीय सरकार, प्रदेश सरकारबाट लगभग 40देखि 50 लाख रुपियाँको प्रतिबद्धता प्राप्त भएको छ। रातो किताबमै लगभग आएको अवस्था छ र अन्य 50 लाख चाहिँ हामी यहाँका स्थानीय व्यापारी, उद्योगी, विज्ञापनबाट त्यसलाई हामी प्रयत्न गर्नेछौँ। हामी त्यसको लागि घनीभूत रूपमा छलफल गरिरहेका छौँ र हामी आर्थिक व्यवस्थापनको पाटोलाई चाहिँ त्यसरी व्यवस्थापन गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
कार्यक्रममा अभियन्ता दीपक पोखरेलले नेपाल पत्रकार महासंघ झापा शाखाको भद्रपुर सभा हललाई 4 टनको एसी सहयोग गर्ने घोषणा गर्नुभएको छ।